सुदन गृहमन्त्रीले नै टपकाउनु पर्छ भन्ने मेरो मान्यता हो। गृहमन्त्री समक्ष मैले प्रमाणहरू
सिद्ध्याउँछु भन्नुभएको छ सुदन गुरुङलाई।
सुदन भाइ भनेको हिजोको दिनमा ठमेलमा आउने जाँडसाँड खाने ड्रग्सको कारोबार गर्थ्यो त्यो फुच्चेले, पछि त्यसलाई कमिसन पाएन, त्यसपछि त्यो साथ छोड्यो, उसको नाली बेली एउटा साइबर ब्युरो
तपाईँले त्यस्तो भन्न पाउनुहुन्न है सानुजी।
पाउँदो
गुन्डा हो, गुण्डा नाइके, तपाईँ गुण्डा नाइके नै हो।
सरकारको।
एउटा सानुलाई पक्राउ गरिसकेको छ, तपाईँ को सानो हो अझ? जसले गृहमन्त्री सुदन गुरुङलाई मार्छ त्यसलाई 30 लाख रुपियाँ दिन्छु भन्दै गुण्डा नाइके सानु भाइ भनिने नामक व्यक्तिले अहिले अभिव्यक्ति दिँदै सामाजिक सञ्जालमा कुप्रचार गरिरहेको छ। उनको सामाजिक सञ्जाल हेर्दाखेरि बन्दुकहरू देखिन्छन् त्यहाँ, पैसाका गड्डीहरू देखिन्छन् त्यहाँ, सुनका गोट्टाहरू हालेको हुन्छ डलरहरू, र उनले बन्दुक पनि पड्काएका सामाजिक सञ्जालमा उनको आइडी हेर्दाखेरि त्यस्ता त्यस्ता क्रियाकलापहरू देखिन्छन्। दर्शकवृन्द, उनलाई नेपाल प्रहरीले पक्राउ गर्ने कि नगर्ने, यस्ता अभिव्यक्ति दिँदै हिँड्ने मान्छेलाई नेपाल प्रहरीले कहिले पक्राउ गर्छ? छिटोभन्दा छिटो नेपाल प्रहरीले पक्राउ गरोस् यस्ता अभिव्यक्ति दिँदै हिँड्ने मान्छेलाई। अहिले सुदन गुरुङलाई गृहमन्त्रीलाई हत्या गर्ने, गोली ठोक्नेलाई म 30 लाख रुपियाँ दिन्छु भन्दै सानो भाइ भनिने एउटा गुन्डा शैलीमा उनले अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। हामीले पनि सानो भाइले त्यस्तो अभिव्यक्ति दिँदै गरेको स्ट्याटस देखिसकेपछि हामीले पनि सानो भाइ गुन्डालाई सम्पर्क गर्यौँ र त्यसपछि उहाँलाई भन्यौँ कि के अभिव्यक्ति हो यस्तो, गृहमन्त्री जस्तो पदमा बसिरहेको, जिम्मेवार पदमा बसेको व्यक्तिलाई यसरी गोली ठोक्छु भन्ने, 30 लाखको सुपारी दिने भनेर हामीले यही शैलीमा भनिरहँदाखेरि उहाँले भन्यो कि यति मात्र होइन, यतिले त पुग्दैन, योभन्दा पनि कमाइदिएर पनि त्यसलाई सिद्ध्याउने मान्छे भेटिहाल्छन् भन्ने जस्ता अभिव्यक्तिहरू दियो। आउनु जसबिन यस्ता व्यक्तिलाई प्रहरीले पनि खोजी खोजी र जुनसुकै ठाउँ भए पनि काठमाडौँमा बस्छु भन्छ यो सानो भाइ भन्ने नामक मान्छे, काठमाडौँमा बस्ने, प्रहरीले जहाँ जुनसुकै भए पनि यसलाई खोजी अनुसन्धान गरेर छिटोभन्दा छिटो कारबाही कटघरमा ल्याओस् भन्ने चाहन्छौँ। दर्शकवृन्द, सुदन गुरुङ गृहमन्त्रीले तपाईँले 30 लाख रुपियाँ दिने अनि मार्न पठाउने तपाईँ स्ट्याटस लेखिरहेको छु, तपाईँ स्ट्याटस तपाईँको त्यहाँ 30 लाख दिन्छु सुदन गुरुङलाई मार्ने, हत्या गर्ने सुदन गुरुङ, के हो, कस्तो हो यो अभिव्यक्ति?
यस यो सधैँ एकदम राम्रो हो। मैले चाहिँ सरकारलाई चाहिँ मेरो 2 वर्षको छोरीलाई चाहिँ एउटा नेपाल प्रहरीले नै म तेरो 2 वर्षको छोरीलाई चाहिँ बलात्कार गर्छु भन्दाखेरि मैले सरकारलाई चाहिँ ल यसो यसो भने मैले सरकारलाई हेल्प माग्दाखेरि सरकारले हेल्प दिएन। नदिएको खण्डमा चाहिँ मैले के गर्ने? सुदन गृहमन्त्रीले नै टपकाउनु पर्छ भन्ने मेरो मान्यता हो। गृहमन्त्री समक्ष मैले प्रमाणहरू एउटा साइबर ब्युरो
तपाईँले त्यस्तो भन्न पाउनुहुन्न है सानुजी।
पाउँदो
गुन्डा हो, गुण्डा नाइके, तपाईँ गुण्डा नाइके नै हो।
सरकारको
एउटा सानुलाई पक्राउ गरिसकेको छ, तपाईँ को सानो हो अझ?
को सानो यो हत्यारा एउटा हुन्छ, अर्को हुन्छ, गुन्डा एउटा छ, अर्कोलाई समातिरहेको हुन्छ। यो सरकारले यति बडो मजाको मान्छेलाई शोषण गरिरहेको हुन्छ।
सानो भाइ भन्ने अर्को मान्छे छ सानो, तपाईँ पनि गुन्डा नै हो?
म गुन्डा होइन नि, समाजले गुन्डा बनाइदियो, हत्यारा बनाइदियो, माफिया बनाइदियो।
के पक्राउ परेको सानुको कुनै कनेक्सन छैन तपाईँसँग?
यो कुराहरू मैले उसको विषयमा म केही पनि बोल्दैन, यो कसैको विषयमा म केही पनि बोल्दैन।
अनि किन भने गृहमन्त्रीलाई 30 लाख दिने, 30 लाख दिन्छु, गृहमन्त्रीलाई सिद्ध्याउनु पर्छ, मार्नुपर्छ भनेर तपाईँले स्ट्याटस लेख्नु भएको छ खुल्लेआम सामाजिक सञ्जालमा, यस्तो लेख्नु पाउँछ?
जनताको कुरा कसले सुन्ने? कानुनले सुन्नुपर्छ कि कुन? कानुनको मान्छेलाई नै तेरो 2 वर्षको छोरीलाई बलात्कार गर्छु भन्दाखेरि अनि हामीले चाहिँ कहाँ गएर आवाज उठाउने?
अनि खुल्लेआम मार्नु भनेको छ?
किन
तपाईँ त गुन्डाहरू पठाउँदै हुनुहुन्छ त्यहाँ मार्नलाई, 30 लाख रुपियाँ दिन्छु मार्न जाऊ भनेर गुन्डा पठाइरहनु भएको छ तपाईँ स्ट्याटसमा, त्यही अनुसारले बोल्नु भएको छ तपाईँ, त्यसरी बोल्नु पाउनुहुन्न है।
त्यो पनि धेरै त्यो सुदन ट्याबेको लागि त्यो पनि 10-30 लाख पनि धेरै हो होइन। उसलाई टपकाउनु मेरो लागि कुनै ठुलो कुरा पनि होइन। जसरी अहिले पुलिसले मलाई पटक पटक जसरी सरेन्डर गर्नु पर्यो, के गर्नु पर्यो, आत्मसमर्पण गर्नु पर्यो, गोली हान्छ भन्ने अघि मलाई फोन पनि आइरहेको थियो। पछि मैले हेडक्वार्टरमा कुरा बुझ्दाखेरि चाहिँ मलाई नै इन्काउन्टर गर्नुपर्छ भन्ने
कानुन छ नि, कानुन छ, कानुन छ, नियम छ, कानुन छ, प्रहरी प्रशासन छन्, नियम छन्, तपाईँले संविधान छ, कानुन छ, यसको दायरामा रहेर टेकेर तपाईँ यसको पछि लाग्नु छोडेर तपाईँ त सिधै खुल्लेम खुल्ला गृहमन्त्रीले मार्ने, कहिले महिला नै मार्छु भनेको छ अस्ति तपाईँले, तिम्रो पाउला आउँदैछ।
म त जेल जान तयार हो, तर सुदनलाई नठोकिकन यो सरकारलाई नढलाइकन म जानेवाला पनि छैन। सुदनलाई नभयो भने सुदनको सचिवालय हो, सुदनको आसेपासे कति छ मान्छे सबैलाई टप्काएर जान्छु, जेलमा जान तयार हो।
प्रधानमन्त्री र गृहमन्त्री कति कडा छन् भन्ने तपाईँले थाहा छ? जनताको हितमा काम गरिरहेका छन् प्रधानमन्त्री गृहमन्त्री। तपाईँले त्यसो भनेर हुन्छ 30 लाख दिन्छु मार्न पठाइदिन्छु भनेर हुन्छ? तपाईँको पालो आउँदैछ, केही दिनपछि तपाईँ पनि जेल जान्छ। अब।
थाहा छ नि? सुदन गुरुङ र के सिद्ध्याउँछु भन्नुभएको छ सुदन गुरुङलाई।
सुदन भाइ भनेको हिजोको दिनमा ठमेलमा आउने जाँडसाँड खाने ड्रग्सको कारोबार गर्थ्यो त्यो फुच्चेले, पछि त्यसलाई कमिसन पाएन, त्यसपछि त्यो साथ छोड्यो। उसको नाली बेली उसको नाली बेली मैले चाहिन्छ भने पनि त्यो भिडियो सहित म सबै अहिलेको गृहमन्त्रीको विषयमा मैले पर्दाफास पनि गर्न सक्छु। हिजोको दिनमा केटी मिलाउने
तपाईँसँग के प्रमाण छ? यस्ता झुटा झुटा आरोपहरू नलगाउनुहोस् है।
झुटा आरोप होइन,
गृहमन्त्री जस्तो जनताको हितमा काम गरिरहेको छ गृहमन्त्रीले, यस्तो यस्तो झुटो आरोप नलगाउनुहोस्। तपाईँले अब केही क्षणपछि पक्राउ गर्छन्, बुझ्नुभयो नि?
होइन हामीले आरोप होइन, हामीसँग प्रमाण छ त ड्रग्स डिल गरेको जहाँ ठमेलमा आएर सबै भिडियो छ त हामीसँग, हामी बिना हामीसँग
सम्बन्धित निकायमा जानु, त्यो प्रमाण बुझाउनुहोस्। तर यसरी गतिसाटा सामाजिक सञ्जालमा मार्छु, धम्काउँछु, सिद्ध्याइदिन्छु, यति लाख रुपियाँ दिन्छु सुदनलाई सिद्ध्याउनुको लागि भनेर यसो काम चाहिँ नगर्नुहोस्।
जनताको कुरा किन सुन्दैन गृहमन्त्री? कसो विदेशीको गृहमन्त्री हेर ऊ जनताको कुरा आवाज सुन्नु परेन, पीडितहरू उसको
त्यो तपाईँ पागल, तपाईँको दिमाग त सही ठाउँमा छ नि। जनताको कुरा सुनेर अहिले गृहमन्त्रीले भकाभक तस्करी बिचौलिया गुन्डाहरूलाई पक्राउ गरिरहेको छ।
खै त कुन चाहिँ गुन्डाहरू भएर सबै सडकमै देख्छु, सबै घरमा देख्छु, सबैसँग मेरो कन्ट्याक्ट भइरहेको हुन्छ।
किन भन्नुभयो भन्नु त? 30 लाख रुपियाँ दिएर, 30 लाख रुपियाँ दिएर सुदन गुरुङलाई गृहमन्त्रीले सिद्ध्याइदिन्छु, सिद्ध्याइदिने मान्छेलाई 30 लाख रुपियाँ दिन्छु किन भने यो भन्नुहोस् पहिला। यसरी गति साटो लेख्न पाइन्छ? तपाईँले प्रहरीले पक्राउ गर्छ, अब कारवाही हुन्छ तपाईँले।
गति छाडा होइन, गति छाडा होइन, पक्रा गर्न सक्दैन, यो कानुनले पक्रा गर्न सक्दैन।
किन भन्नुभयो भने त्यो भन्नुहोस् पहिला, किन त्यस्तो त्यस्तो लेख्नु भयो?
सुदन ट्यापे हो त, एउटा गजडी हो त ऊ, एउटा ऊ गृहमन्त्री
किन ट्यापे हो? गृहमन्त्री हो। तपाईँले भनेर हुन्छ ट्यापे? ऊ गृहमन्त्री मान्छे हो।
हामी स्वीकारै हुँदैन। म सम्पूर्ण आधा काङ्ग्रेस पार्टी चाहिँ स्वीकार
तपाईँले नस्वीकारेर हुन्छ, यहाँ जनताले स्वीकारिसकेको छ, तपाईँले नस्वीकारेर हुन्छ। तपाईँ गुन्डाले, तपाईँ त गुन्डा हो,
हो त्यो जनता म कुनै गुन्डा पनि होइन।
तपाईँ नाथे गुन्डा, त्यस्ता गुन्डा तपाईँले त आज राति उठाइहाल्छ।
प्रमाण छ भने
देख्नुहोस्, बुझ्नुहोस् पहिला।
हेर्नुहोस् मलाई पक्राउ गर्ने
नाथे तपाईँ जस्ता गुन्डा त आज राति पक्राउ हुन्छ। सुदन गुरुङलाई हामीले पहल गर्छौँ, समाचार बजाइसके प्रसारण गरिसकेपछि त्यसपछि तपाईँलाई पक्राउ गर्छ आज राति। बुझ्नुहोस्, तपाईँ गुन्डा हो। तपाईँ मलाई पनि मार्ने धम्की दिनुभएको छ तपाईँले, गुन्डा नभई को हो तपाईँ?
सरकारको पक्षमा नजानु न, सरकारको पक्षमा नजानु, पीडितको पक्षमा आउनुहोस्।
किन नजाने सरकारको पक्षमा? सरकारले जनताको हितमा काम गरेको छ। तपाईँ जस्तो गुन्डाहरू, म गुन्डा होइन, म त मान्छे हो,
पत्रकार त्यही सुदनको पत्रकार हो कि क्या तपाईँ पनि?
म जनताको पत्रकार हो, तपाईँ गुन्डा हो, गुन्डा, तपाईँ गुन्डा हो।
सुदन हाम्रो आज खै त मेरो 2 वर्षको नानीलाई चाहिँ बलात्कार गर्न पाउँछु भन्ने डिएसपीले।
त्यो कुरा छोडिदिनु न, त्यो कुरा छोडिदिनु न, त्यो त तपाईँ झुटा बोलिरहनु भएको छ। 30 लाख दिएर गृहमन्त्री सुदन गुरुङलाई किन सिद्ध्याउने मान्छेलाई 30 लाख दिन्छु किन भने
जनताको कुरा सुन्नु पर्ने, मेरो कुरा सुनेन, मैले
किन भन्नुभयो त्यस्तो भन्नु त? किन भन्नुभयो त्यस्तो त्यो भन्नुहोस् पहिला, किन भन्नुभयो?
त्यसले पीडितको कुरा सुनेन, अनि के को कुरा हाम्रो माग र हाम्रो कुरा सुनेन नि त गृहमन्त्रीले।
तपाईँ गुन्डाहरूको कुरा किन सुन्ने?
पाउनु पर्ने
तपाईँ गुन्डाहरू किन कुरा किन सुन्ने उसले?
हामी परमार्थ तपाईँसँग म गुन्डा भएको परमार्थ
किन गुन्डा होइन? मलाई पनि धम्क्याउनुहुन्छ, मलाई पनि त्यहीँ आएर धनगढी आएर सिद्ध्याइदिन्छु तँलाई भन्दै हुनुहुन्थ्यो। खै
त्यही कानुनी रूपमा जानु मैले प्रमाण के छ तपाईँसँग? मैले मार्छु तपाईँलाई, ल लोकेशमा आएर धनगढी आएर तपाईँलाई काट्छु भने प्रमाण छ तपाईँसँग?
तपाईँको समाचार बजिसकेको थाहा छैन तपाईँलाई? तपाईँको रेकर्ड समेत भइसकेको छ, बजिसकेका समाचारहरू आइसकेका छन् धम्काएका। तपाईँ गुन्डा नभई को हो त अनि?
छ म जेल जाउँला, म जेल जाँदाखेरि चाहिँ तपाईँहरूको परिवार, तपाईँ आफू सुरक्षित हुनुहोला। मेरो पनि बाहिर छ, मेरो पनि भाइ।
तपाईँले मेरो परिवारलाई पनि सिद्ध्याइदिन्छु भन्नुभएको थियो अस्ति, बुझ्नुभयो नि?
पत्रकार भनेको जनताको हो, यहाँ जनताको सबै सुख दुःख खै त टिममा
तपाईँ जनता नै होइन, तपाईँ चाहिँ गुन्डा हो, गुन्डा। त्यो भन्नु न पहिला, जनता होइन तपाईँ कि गुन्डा हो? म गुन्डा हो भन्नुहोस्।
आज मेरो चिनेको
मानव होइन तपाईँ, दानव हो, राक्षस हो
राक्षस सुदन ट्यापी हो, राक्षस जसले सिंहदरबार
तपाईँ हो, तपाईँ हो, तपाईँ। सुदन गुरुङले सिंहदरबार जलाएको थिएन, रोकेको थियो।
जसले सिंह थियो।
अहिले यहाँ सुन्नु न, तपाईँ नाथे नाथे तपाईँ जस्ता कुराहरू, यस्ता के भुराबारी कुरा गरे यार।
भिडियो
गृहमन्त्रीले तपाईँ सिद्ध्याउने मान्छेलाई 30 लाख रुपियाँ दिन्छु भन्नुभएको छ, यो कुरा भन्नुहोस् पहिला। एउटा नाक छ भने तपाईँको किन लेख्नु भयो यस्तो? नाथे
मेरो कुरा सुनेर त्यो नाथे तिम्रो त्यो सडक छाप गृहमन्त्रीले हाम्रो कुरा सुनेन।
नाथे तपाईँ हो या नाथे तपाईँ हुनुहुन्छ।
तपाईँ
यस्तो यस्तो अभिव्यक्ति नदिनुहोस् है।
हेर्नुहोस् है, तपाईँ मेरो आफ्नो सुदूरपश्चिम भएको एउटा नाताले गर्दाखेरि तपाईँसँग मैले कुनै दुश्मनी गरेको पनि होइन। तपाईँ एउटा पत्रकार भएको हैसियतले
तपाईँ देखेर त तपाईँ सुदूरपश्चिमको नाम नमान्नुहोस् न, बेइज्जत हुन्छ तपाईँ। तपाईँ त यो संसारको घिनलाग्दो मान्छे हो।
किन हो त्यही सुदन त्यो जाँडसाँडा खाने केटीसेटी मिलाउने त्यो सुदन चाहिँ भगवान्।
तपाईँ के बोल्दै हुनुहुन्छ है?
वा वा वा
प्रहरीले पक्राउ गर्छ तपाईँलाई, कारबाही गर्छ। सुदनको बारेमा, गृहमन्त्री जस्तो बारेमा, गृहमन्त्रीको बारेमा तपाईँ के के बोल्दै हुनुहुन्छ त्यो पहिला बुझ्नुहोस्।
म।